ओ फिरन्ते, फिरन्ते, ओ फिरन्ते।
बुढी, ए बुढी, बाहिर निक्ले, रुख बाहिर निक्ले भने सुन्दिनस्? कति बेर लगाए कि, कति बेर लगाए कि बुढाले बोलाउने बित्तिकै आउन सकिनस्? अनि यो के, हातमा माला, टपरीमा खानेकुरा बोकेर कता युद्ध लड्न जान लागिस् कि क्या हो? किन हाने बुढी फेरि?
ए फेरि यो समात, टाउको यता ल्याऊ, खाइ ल्याऊ, चकटी तान, बस। ल यो भात गम गम्ती खाऊ, खाऊ भने खुरुका।
होइन है बुढी, यसरी भात खान दिन पनि कसले कुटपिट गर्छ है बुढी? मेरो बुढा मेरो राजा आइस्यो, भात खाइस्यो भने त म चुपचाप नबोलिकन भात खाइहाल्थेँ नि, यसरी कुट्नु पर्थ्यो त बुढी। हेर त तिम्रो हातलाई कति कष्ट भोग्नु पर्यो।
मेरो बुढो, I am sorry बुढो, मेरो अलि आवेशमा आउने बानी छ के, माइन्ड नगरिकन माम हाम्म गर है बुढो, आम्मा आम्मा।
हजुर। होइन हो, आज त उल्काएर अचम्म भयो त बा, चन्दन घसेर घाँटीमा सयपत्रीको माला अनि टपरीमा भात। होइन हो, मेरो यो जिरो फिगरवाला बुढी सुध्री कि क्या कसो?
सुध्रिनलाई म कहिले बिग्रेको थिएँ र? आफ्नो बुढासँग कति झगडा गर्नु, कति रिसाउनु भनेर झन् मायाले नयाँ सम्बन्धको सुरुवात गरौँ भनेर चाहिँ नि सयपत्रीको माला उनेर लगाइदिए, टपरामा तातो भात दिए। आफू चाहिँ झन् यस्तो यस्तो गर्छु, ऊ चाहिँ भने मेरो बुढी सुध्री पो भन्छ बाबा।
ए मेरी प्यारी बुढी, तिमी मलाई एउटा कुरो नढाँटिकन भन त, आज तिमीले मलाई यति धेरै सम्मान किन गरे कि? पक्कै पनि तिमीले त्यो डाँडामाथिको बारी पनि आफ्नो नाममा पास गराउनलाई होला, होइन?
हे तेरी, त्यो डाँडामाथिको बारीको लागि होइन के, तिमीलाई खाइरहन्छ। आज तिहार हो के, गाउँभरि कुकुर खोजे कतै कुकुर पाइन। यसो सोचे तिमी पनि बिहान उठेदेखि बेलुकासम्म लुखुर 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 कुकुर डुले जस्तो डुलिरहन्छौ। कुकुर खोज्न टाढा किन जानु भनेर आफ्नै घरैमा भएको कुकुरलाई माला पहिराइदिएर तातो खाना खानिदिएर कुकुर पूजा के।
ए राम काने, ए च्याखुरी, तैँले मलाई कुकुर बनाएकी होइन? तेरो यो हेपाइ अति भयो। अब म यो घरमा एक पाँदिन, दुई पाँदिन, तिन पाँदिन। राम रामेती रामेती रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम परान्ने मुखै। ए राम।
जाऊ जाऊ गए हुन्छ, मेरो घरमा कोही बस्नु परेको छैन, मै बस्छु। झन् यस्तो राम्रोसँगले माला लगाइदियो खाना दिँदाखेरि त खाना फालेर हिँड्ने तिमी, भरे घर त आउला नि भात घिच्नलाई म दिँदैन।
हेर्दा हेर्दै तिहार पनि आयो। झन् आज त कुकुर तिहार। ओहो, अब पोहोर साल एउटा दुईटा कुकुरलाई यसो खाना नखुवाएको अहिलेसम्म गाउँमा बक बकेर लुकुर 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 हिँडिरहेको छ। यो साल त जसरी हुन्छ आकाशबाट झारेर हुन्छ कि जमिनबाट तानेर हुन्छ, खोजी खोजी भए पनि यो माला लगाएर कुकुरलाई भात खुवाएर ससम्मान गरिन्छ। अब यसो खोज्नुतिर पो लाग्नु पर्यो। सुरु गर्छु है म, सुरु गरौँ है हजुर, सुरु गरौँ ल, गरेँ है त। कम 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 चट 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 चट। अनि छैन के हो, सबै कुकुरहरू पनि विदेशतिर लाग्यो क्या यार। चट चट चट
गलबन्दी काका, जामा लाउने के हो? घरमा खानेकुरा नभएपछि गाउँ गाउँमा टपरी बोकेर खाना थाप्दै हिँडिरहेछौ कि के हो?
तेरो गालामा पट्याङ दिउँ, हँ दिउँ। यस्तो महान चाड तिहार, त्यो पनि अझ कुकुर पूजाको दिनमा यसो कुकुरलाई खाना खुवाएर पुण्य कमाऊ भनेर हिँडिरहेको छ। कतिले टपरीमा खाना खोज्दै हिँडिरहेको छ भनेर भन्छ। तँलाई डोजरे फोजरे
जामा लाउने गलबन्दी काका पनि मान्छे चाहिँ साह्रै झोर्र छ के। अब जस्तो तस्तो अनुहार भएको मान्छेले कुकुर बोलाउँदा आउँछ त? कि त मेरो जस्तो चार कोठा ठ्याक्क मिलेको अनुहार हुनु पर्यो। अब यस्तो तराईको राँगो जस्तो अनुहार भएको मान्छेले कुकुर बोलाउँदा कहाँ आउँछ त?
तेरो गालामा फेरि पनि पट्याङ्ग दिउँ, हँ पट्याङ्ग दिउँ। ल तेरो पेटको पानीको फोका फुट्ने गरी पङ्का पङ्क दिउँ, हँ। यस्तो ह्यान्डसम ब्युटिफुल अनुहार परेको मान्छेलाई तराईको राँ भन्छ। आफ्नो अनुहार चाहिँ मधेसको स्यालको जस्तो अनुहार छ, कति नै अरूलाई चाहिँ नि तराईको राँ भनेको छ। डोजरे फोजरे खै छोड मेरो बाटो, फेरि एक पन्च हानेर तँलाई ढालेर पानी पनि भन्नु नपाउलास् नि, बुझिस्? डोजरे फोजरे फुच्चे।
जामा लाउने तपाईँ मेरो कुरै बुझ्नुहुन्न के गलबन्दी काका? यसरी खोजेर पनि कुकुर पाइन्छ त? मैले भनेको मान्नुहोस्, त्यो टपरी र माला दिनुहोस्, म तल रामेको घरमा लगेर त्यो भात पनि खुवाइदिन्छु र माला पनि लगाइदिन्छु।
ए हो हो नि, ल तँलाई तेरो नाकको डाढी भाँच्ने गरी पट्याङ्ग दिउँ।
हो हो।
अघिदेखि यसो सोचिरहेको छु, मलाई हेप्या छ, खसालेको छ, मलाई डोमिनेसन एनिमेसन गराएको, तँलाई यहाँ बस्छ, तँलाई मैले जानेछु। ल अघिदेखि हेप्या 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 तैँले गर्नु खोजेको के? ल
के गरे के गरे काका, के गरे?
के गरे आज तेरो पूजा गरे, त्यसलाई सम्मान गरे, बुझिस्? तँलाई सम्मान गरेको यो गलबन्दी काकाले, बुझिस्? ल ल सम्मान स्वरूप एक गाँस खा पहिला, ल खा खा। त्यहाँ आलु पनि छ, आलु पनि खा ल।
के गरे काका?
खा
ओहो, के गरे काका?
ल ल।
के गरे के गरे?
मान्छेले बिहेपछिको जिन्दगी कुकुरको जस्तो हुन्छ, बिहे नगर भन्थे। तिनीहरूलाई के थाहा बिहेपछिको मजा।
सजा हो कि मजा हो मलाई बताइराख्नु नपर्ला। यस्ता जड्या घोप्टेसँग बिहे गर्नाले मेरो जिन्दगी नै घोप्टिसक्यो। म त बर्बाद भएँ,
के रे? ओए के भइस् रे फेरि बोल, बर्बाद भइस्?
बर्बाद भएँ।
मलाई यता हेर, तँलाई मैले बिहा गरेर ल्याएपछि को बर्बाद भयो? यो घर तेरै नाममा गर्दे, बारी तेरै नाममा गर्दे, खेत तेरै नाममा गर्दे, ब्याङ्कमा भएको पैसा तेरै नाममा गर्दे, अझ तै बर्बाद भइस्।
आहा, कस्तो राम्रो देखिएको। महिला भएको घरको रमझमै छुट्टै हुन्छ भन्थ्यो, हो रहेछ। बत्ती बलेको देख्दाखेरि घर मात्र होइन, हजुर पनि कति राम्रो देखिनु भएको छ बिमलीजी।
हो, साह्रै राम्री देखिन्छ, बत्ती बालेर होइन, बत्ती निभाएर हेर त, ऊ ठ्याक्कै चुडेली जति देखिन्छ। अनुहार त ठ्याक्कै स्याङ्जाको स्यालकै परेको हो नि मेरो बुढीको।
के रे के रे, मलाई स्याल कर्नर परेको भने तिमीले? तिमीलाई यही पालाले हानेर गाला साला फुटाइदियो।
तैँले मलाई हान्ने, स्वास्नी भएर लोग्नेसँग मुखमुखै लाग्ने। म तँलाई आज यसरी कुट्छु कि यसरी कुट्छु कि यसरी कुट्छु कि चाल पाउँछस्।
ए तिमीले मलाई कुट्ने? तिमीलाई त आज म राम धुलाई गर्छु। लाउ
ए
ए कन्ट्रोल कन्ट्रोल कन्ट्रोल,
तैँले मलाई राम धुलाई गर्ने, मेरो हातमा चाहिँ दही जमेर बसेको छ।
हो।
पाउनु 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 नगर्नु नगर्नु। गोपीनाथ बाजे कन्ट्रोल, बिमलीजी
सरी सरी है, यसलाई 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 यसलाई
कन्ट्रोल,
ए सरी सरी,
लाज हो। ए कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल, झगडा गर्नु हुँदैन के बिमलीजी, कन्ट्रोल,
यसले गर्दा यसले सरी सरी।
झगडा नगर्नु। के भएको हो तपाईँहरू, के भएको हो? घरमा आएको पाहुनालाई दुवैजना मिलेर यसरी कुट्न पाइन्छ? पाइन्छ हो? के तपाईँको गालामा पट्याङ्ग दिउँ गोपीनाथ बाजे, हो? पट्याङ्ग दिउँ, यसरी कुट्न पाइन्छ? बुढाबुढीको झगडाको न्युमा मलाई यसरी कुट्ने? आज म त्यो गोपीनाथलाई म छोड्दै छोड्दिनँ।
मेरै अगाडि मेरो बुढोमाथि तिमीले हातपात गर्ने? हेर गलबन्दी, तिमीलाई आज म ठाउँको ठाउँ तिम्रो बाउको बे देखाउँछु।
छोटो बुढीहरूलाई
ओइ गले, भागेर बचिस, नत्र तँलाई आज मैले जाने थिएँ।
त्यही त, तैँले मेरो बुढीलाई कम्ता सोचेछस्, जे भयो नि कराते सिका। ए औठी खोइ ए है बुढी,
चुप लाग तिमी, पट्टा बोल्छौ?
चुप हुन्छ बुढी, ए जाने, ए हस्।
ढुक्क भित्र हिँड, भित्र हिँड भनेको।
ए भन भन गलबन्दी देउसी रे, ए एक्लै भन देउसी रे, आहै टपरी र खुसबु देउसी रे। कस्तो राम्रो पति भएर देउसी रे, ए कस्तो ठुलो घर देउसी रे, कस्तो सफा आँगन देउसी रे।
होइन गलबन्दी काका, काँचो अमिलो अङ्गुर खाएर आउनुभयो कि के हो? एक्लै भट्याउनु भएको छ, एक्लै देउसी भनिरहनु भएको छ त।
ह्या बढी नबोल्न टपरी, जोडी भनेको त तिमीहरू दुईजनाको जस्तो हुनुपर्छ। त्यो बिमलीजी र गोपीनाथ बाजेको जोडी जस्तो त कसैको पनि नहोस्। ए कुकुर र बिरालोको जस्तो कि जहिले पनि क्याउ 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 गरेर झगडा गरेको गरे गर्छ। त्यस्ताको घरमा त सुख शान्ति समृद्धि भन्ने त कहिले पनि आउँदैन है टपरी।
त्यो चाहिँ हो है, जे भयो नि यो गाउँको हाम्रो जोडी चाहिँ नम्बर 1 मा पर्छ है खुसबु।
तिमीले भनेपछि त पक्कै पनि हो।
ओ हेलो हेलो, भयो के भयो, कति मस्का मस्की गरेर आएको भनेको? तिमीहरूको तिहार त यही मस्का मस्की गरेरै जाने भयो। नेपालीहरूको महान चाड तिहारमा त देउसी भैलो खेलेर रमाइलो गर्नु पर्दैन?
रमाइलो गर्न त हुन्थ्यो नि, तर के गर्नु, गाउँतिर पहिलाको जस्तो दाजुभाइ दिदीबहिनीहरू कोही छैनन्, सबैलाई विदेशले खायो। गाउँतिर रमाइलो गर्न जाऊँ भने पनि कसैलाई दाजुभाइको पीडा छ, कसैलाई दिदीबहिनीको पीडा छ। अनि यस्तो अवस्थामा हामी मात्र कसरी रमाइलो गर्न जानु? सबैजना मिलेर मादल बाँसुरी बजाएर देउसी भैलो खेल्नुपर्ने।
त्यस्तो भनेर कहाँ हुन्छ? दुःख पीडा छ भन्दैमा हामी नेपालीहरूको रीतिरिवाज संस्कृतिलाई लोप हुन दिनु त भएन नि।
बरु हामी मिलेर हाम्रै घर घरमा मात्र देउसी भैलो खेल्नुपर्छ है।
ल है, गलबन्दी काकाले भनेको कुरो साँचो सत्य र एकदम गजब लाग्यो। भोलि नै सबैजना भेला भएर देउसी भैलो खेल्नुपर्छ।
हो, खेल्नुपर्छ खेल्नुपर्छ। ल अब म चाहिँ लागेँ, तिमीहरू पनि सुत है। ल ल खुसबु तिमी पनि सुत है।
एकादशी बजारैमा रुपे मानो पिप्ला, तल्लो बाटो नजाऊ कान्छी भण्डारेले भेट्ला, भण्डारेले भेट्ला।
ए झम्के फुली नाकैमा बुलाकी, यसपालि त घरबारै होला कि। ए झम्के फुली नाकैमा बुलाकी, यसपालि त घरबारै होला कि। ए
ए भन भन भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए यो घर कत्रो देउसुरे, ए बाख्रा खोर जत्रो देउसीरे, ए घोडा बान्ने तबेला जत्रो देउसीरे, ए यो साल आउँदा देउसुरे, ए टिनको छानो देउसुरे, ए आगो साल आउँदा देउसीरे, ए हावाले उडाएर लगोस् देउसीरे।
तेरो गालामा पट्याङ्ग दिउँ, यत्रो सिंहदरबार जत्रो महललाई हावाले उडाएर लिएर जाउँछ भन्छ त। ए जगल्टे भन्छ रे, हो कि होइन?
सेठ, तपाईँको पनि कला देखाइदिनु न।
देखाइदिउँ अर्को कला देखाइदिउँ। तेरो पेटको पानीको फोका फुट्ने गरी पङ्का पङ दिउँ है डोजरे फोजरे।
उत्तेजनामा नआउनु न गलबन्दी काका, शिथिल काका शिथिल। म त तपाईँसँग मिलेर देउसे खेल्न जानु भनेर पो मादल बोकेर आएको त। जाउँ बरु काका, देउसे खेल्नको लागि बब्बाल रमाइलो गर्नुपर्छ।
ओहो, I am extremely sorry, is literally is sorry, please forgive me डोजरे frozen, is my fault, is not my intention, I slap your परोटी गाला। मतलब भन्नुको मतलब मैले त कुरै नबुझिरह भन्दाखेरि ल अब यस्तो महान चाड तिजमा अब देउसी त खेल्नु पऱ्यो। ल जाउँ देउसी खेल्नु जाउँ।
जामा लाउने तिज होइन हो काका, तिहार हो तिहार। तिहारमा पो देउसी भैलो खेल्ने हो त, कहाँ तिहारलाई तिज भनेको?
हेत्तेरिका ओ नो से, तिज भने नि, फागु पूर्णिमा भने नि, तिहार भनेपछि सबै चाडपर्व हो कि होइन? त बोली मात्र बस्छ डोजरे फोजरे। जाउँ देउसी खेल्न।
यो मादल चाहिँ यो बन्चरेले जगल्टेले बजाउँछ ल।
ल तपाईँ
कस्तो काँधै दुखो। अब जाउँ त।
जाउँ होइन, let's go.
ल
ल you follow me. ए पक् पक् पक्, अब यत्रो सिंहदरबार जत्रो महल छ, फेरि चोरी हुनसक्छ। म ढोका लगाएर आउँछु, म जाने गरेर।
ल
आयो। ल झन्डै लडेको, झन्डै लडेको जग्गा यता। ल
ल अब भट्याउने सुरु गरौँ। कसले भट्याउने?
के कुरा गरिहाल्यो? कसले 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 भट्टाउने भनेको
मैले?
यो गाउँको बुद्धिजीवी ज्ञानी गुणी वरिष्ठ एकदम अग्रज भने ए मिस्टर गलबन्दी माइलो हो होइन त? त्यो भएको कारणले म भट्ट्याउँछु। अब सबैजनाले त्यही पारामा दिउँ है त।
ल ल ल भट्याउनु।
ल जगल्टी रेडी?
रेडी।
ल ए भन मेरा भाइ हो, ए टपरीको दिन
देउसी रे देउसी रे
ए खुल्यो है भाग्य,
देउसी रे
आहै बारीको बुढी।
देउसी रे। जामा लाउने के को बारीको बुढी नि? बारीको बोडी के बोडी?
यहाँ आफ्नो बुढी छैन, जिब्रोमा बुढी आएपछि मैले के गर्नु त?
अनि आफ्नो बुढी नहुँदैमा बारीकोलाई पनि बुढी भन्ने हो त? मिलाएर भन्नु।
ल म भन्छु है त। ए बारीको बोडी आहै असाध्यै राम्रो जोडी, आहै झरनाको पानी, आहै खुसबु नानी, आहै रूपकी खानी।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे। जामा लाउनु मेरो पालो अब। आहै नौमती बाजा, ए टपरी राजा, आहै राम्रो मान्छे, आहै संस्कारी मान्छे, ए राम्रो छवि, आहै छैन छैन, आहै पैसाको कमी, ए छैन छैन। हजुर
स्टप it है। यो पालो टर्न फिनिस, my पालो हो कि। अब मेरो यो कोकिल कण्ठ स्वरबाट एउटा गीत गाउँछु है। मैले आज्ञा नि है ल आज्ञा नि है त।
गाउनुहोस् गाउनुहोस्।
बसेका छन् बुढा र बुढी राम सीता झैँ कस्तो राम्रो जोडी, सर र मदानी सर यो घरमा लक्ष्मीले बास गर, सर र
मदानी सर यो घरमा लक्ष्मीले
बास गर, सर र
मदानी सर यो घरमा लक्ष्मीले बास गर।
सर र मदानी सर यो घरमा लक्ष्मीले बास गर।
भन्न बाँकी छैन नि केही पनि, दक्षिणा त साह्रै नै कम भो नि। भन्न बाँकी छैन नि केही पनि, दक्षिणा त साह्रै नै कम भो नि। सर मदानी सर यो घरमा अब चाहिँ साँच्चीकै लक्ष्मीले बास गर। सर
मदानी सर अब चाहिँ साँच्चीकै
साँच्चीकै लक्ष्मीले बास गर।
कति मस्का मस्की गरेर भने तिमीहरू यो मस्का मस्की गर्नु छोड होइन। अब यो खानेकुराहरू तिमीहरू आफै लैजा, तिमीहरूलाई पनि पुग्दैन जस्तो है। अनि यो बरु दक्षिणा चाहिँ हामी लिएर जान्छौँ, खानेकुरा तिमीहरू राख है। ल अब सुन्न टपरी र खुसबु, अब भरे हामी चाहिँ यो देउसी भैलो खेल्दैछौँ, तिमीहरू पनि आउनु भए जाउँ सँगै जाने हो?
जाउँ न त, रमाइलो हुन्छ।
ल ल ल ढोका सोका लगा यो खुसबु ल।
बहिनी,
दाइ तपाईँ आउनुभयो?
सधैँभरि बहिनीको हात किन खाली बनाउँथे र बहिनी? त्यही भएर यो वर्ष छुट्टी लिएर आएको। यो वर्ष मेरी आफ्नै बहिनीको हातबाट टीका लगाएर देउसी भैलो खेल्ने मन छ।
दाइ भोलिको टीका छ, यो वर्ष पनि यो बहिनीको हात खाली नै बनाइदिनु भयो है।
के गर्छेस् त बहिनी, घर आउँछु भनेको थिएँ, साउले छुट्टी नै दिएन। तेरो हात मेरो निधार यो वर्ष पनि खाली नै हुने भयो बहिनी।
पैसा छैन भन्थ्यो, देउसी भैलेले दिने समेत पैसा छैन भन्थ्यौ त। एकासी यति धेरै सुन र पैसा कहाँबाट आयो?
जताबाट भए पनि आयो। अब घरमा पैसा छ भनौँ भने तिमी चोरा खन्तीलाई लगेर जाँड खाँदै ठिक हुन्छ? त्यही भएर मैले जतनसँगले लुकाएकी।
मेरी बुढी त 420 हो, कति बाठी। बुढी मलाई यसो एउटा हात्तीले हानौ न, हुन्न?
हात्तीले चाहिँ होइन, लात्तीले चाहिँ हान्छु। जाँड खानलाई चाहियो होला होइन? अहिले देउसी भैलो खेल्न आउनेलाई दिन पैसा छैन, उसलाई चाहिँ हात्तीले हान अरे। तिमी बाहिर गइहाल, जाऊ न, जाऊ भनेको।
ए कोला कोला, यसरी मुटु नै फुट्ने गरी नकराउ न हो। बरु मलाई त्यो हात्तीले यसो फ्याट्टै हानिदियो न, म गइहाल्छु नि।
खुरुक्क बाहिर जाऊ।
ल रोकु रोकु, एकछिन स्टप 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 स्टप। अहिले हामी यो गाउँको गण्य मन्य वरिष्ठ गोपीनाथ बाजेको घरमा आएका छौँ। अब सबैजनाले है, सबैजनाले चाहिँ एकदम अनुशासित भएर देउसी खेल्नुपर्छ है।
जामा लाउने अनुशासनको त तपाईँले चिन्तै लिनु पर्दैन नि गलबन्दी काका। अनुशासन means discipline.
Yes.
Without discipline is the life is like the ship, without discipline the rudder.
oh ओहो, yes, you are absolutely right जामा लाउने।
Yes काका।
Discipline is very important. Aeroplane, jet plane, ए आकाशमा उड्ने plane, and is between is always that light is filling the blanks and true and false. Okay, and on follow follow double tap tap like this. Okay, यसले इङ्ग्लिस बुझ्यो जस्तो छ।
Okay काका, ओके।
ल सबैले बुझ्नुभयो होला है। मैले के भन्न खोजेँ भन्दाखेरि अब म भट्क्याउँछु, हजुर सबैजनाले देउसी रे भन्नु है।
हुन्छ हुन्छ।
तिमीले पनि भन्नु है। ल सुरु गरौँ।
गरौँ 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 गरौँ।
ए भन मेरा भाइ बहिनी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए वर्ष दिनको चाड, ए बलि राजाले हामीलाई ए पठाएको, ए हामी त्यसै आएका होइनौ, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पर्दै, ए आएका हामी, ए वर्ष दिनको चाड। यसो गरौँ खुसबु, अब खुसबु र सिमरन तिमीहरू चाहिँ यसो गीत गाउँदै यसो नाच्नु पर्यो, संस्कृति झल्काउने के के गर्नु जानु पर्यो, अनि आउँछ ल सुरु गरौँ, गरौँ गरौँ।
हुन्छ हुन्छ, ल ल। ए आयो हजुर देउसी र भैलो यो घरमा, गर्ने हो रमाइलो।
अहै
आयो हजुर देउसी र भैलो यो घरमा, गर्ने हो रमाइलो। यो घरमा गर्ने हो रमाइलो। यो घरमा गर्ने हो रमाइलो। साह्रै धनी रहेछ मनको, कहिले कमी नहोस् है धनैको। साह्रै धनी रहेछ मनको, कहिले कमी नहोस् है धनैको। ए कहिले कमी नहोस् है धनैको।
ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाई भन, ए अरेरीको काँडो, ए हामीलाई भयो जाडो, ए घरबेटी आमै, ए दानै ल्याउनु।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे। ल अब आशिष दिउँ है।
ए ल ल देऊ देऊ देऊ।
ए दिउला आशिष देउसी रे भन, आयो हामी हजुरकै आँगन, आयो हामी हजुरकै आँगन। सुख जति हजुरकै साथ होस्, सधैँ घरमा लक्ष्मीको बास होस्, सधैँ घरमा लक्ष्मीको बास होस्।
ए अब त ए आशिष दिन्छौ, ए आशिष लागो, ए अहिले आउँदा ए ढुङ्गाको छानो, ए अर्को साल आउँदा सुनको बनोस्, ए यो घरमा सधैँ सुख शान्ति छाओस्, ए यो घरमा लक्ष्मीको बास हो।
झिलिमिली बत्ती छ दैलोमा, नाचौँ गाउँ देउसी र भैलोमा, नाचौँ गाउँ देउसी र भैलोमा। ए नाङ्लो भरि दक्षिणा सेलरोटी, एकचोटि नाच्नु न घर बेटी, एकचोटि नाच्नु न घर बेटी, एकचोटि नाच्नु न घर बेटी।